मैले धेरै सुनेको छु, बुझेको छु। दमकबाट चाहिँ उहाँको कहानी पनि हेरेको छु। दमकबाट एउटा जुन बाटोमा हिँड्दै गरेको व्यक्तिलाई एउटा आज यो स्टेजमा नेपालकै चर्चित बनाउन सफल हुनुभएको छ हाम्रो डिजे रूपक सापकोटा। उहाँको लागि एकचोटि कम्पनीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पूर्वको प्रतिभालाई काठमाडौँ लगेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भयो र गीत छिटो छोटो पिरियडमा एकदमै राम्रो गीत, एकदमै चर्चित गीत, कुन गीत हामीलाई सबैलाई याद छ, मन बिनाको धन ठुलो के धन बिनाको मन। यति मिठो गीत, यति राम्रो गीत, यो गीत साँच्चै नै यस्तो जस्तो सुकै नयाँ कलाकारले सायद पाउँदैन थियो होला, त्यति विश्वास गरेर यति राम्रो गीत जुन रचना कसले गर्यो ठ्याक्कै मलाई याद छैन, जुन हाम्रो जुन सङ्गीतकार टङ्क बुढाथोकीज्यूले उहाँलाई जिम्मा दिनुभयो र आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी अशोक दर्जीलाई चिन्छौँ, चिनेका छौँ, अन्तर्राष्ट्रिय रूपमा उहाँको चर्चित नाम आइसकेको छ। त्यसैले त्यो जिम्मा दिएर राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउनु भएकोमा फेरि पनि म सङ्गीतकार टङ्क बुढाथोकीलाई मेरो व्यक्तिगत तर्फबाट, होल कम्पनीको तर्फबाट, हाम्रो व्यावसायिक टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।